हाम्रा केही नेतागणहरूले जेन्जीहरूलाई चोर, डाका, फटा, आतंककारी जस्ता उपनाम दिएका छन्। तर होला कतिपय मान्छेले गलत काम गरे, त्यो स्वीकार्नुपर्छ। जेन्जीहरूको नाममा जेन्जीहरूले पनि गरे कतिले अरूको लैलैमा लागेर, तर त्यसको लिड गर्ने मान्छे अर्कै थियो। हामीले जता पनि देखिरहेका छौँ अहिले है। तर यी बुढी आमालाई देख्दाखेरि कि यी बुढी आमा पनि आतंककारी हुन् होला? के लाग्छ तपाईँलाई यी बुढी आमा आतंककारी हुन्? पक्कै पनि लाग्दैन। यी आमा के को लागि आएकी थिइन् होला यहाँ? बिचरा यिनको पनि त पीडा थियो होला। मर्ने बेलामा पानी खुवाउने छोरालाई परदेश पठाउनु पर्ने बाध्यता झेल्नु परेको थियो होला। दुःख बिरामी परेर हस्पिटल जाँदा घन्टौंसम्म लाइन बस्नु पर्दाको पीडा थियो होला। अब यस्ता पीडाहरू धेरै छन्, मैले भनिराख्नु पर्दैन। नत्र भने यी बुढी आमा यसरी हातमा ढुङ्गो बोकेर पक्कै पनि आउने थिएनन्। कि यो भाइ पनि आतंककारी हो?
त्यो केपी ओली चार टुक्रा गर्नुपर्छ ल, आइज छिटो आइहाल छिटो, त्यसको चार टुक्रा गर्नुपर्छ ल भाइ, छिटो आइज। अबुई त्यसलाई त सेनाले गोली पनि हान्यो, त्यो त जिन्दा भयो त हामीलाई सेनाले गोली हाने पनि हामीलाई केही हुँदैन। हामी नेपाली हो, हामी नेपाली हो, हामीलाई केही हुँदैन, हामी गोर्खाली हो, हामीलाई केही हुँदैन।
तपाईँ भन्न सक्नुहुन्छ यो 7-8 वर्षको बच्चालाई आतंककारी भन्न सक्नुहुन्छ तपाईँ? तपाईँहरू सुध्रिन त सक्नु भएन भएन, तर म फटा हो है भनेर भन्न पनि छोड्नु भएन। अनि यिनीहरू आतंककारी, चोर, फटा, लुटेरा भएदेखि यसरी पैसा घरभरि राख्नेहरू को हुन् त? तिनीहरूको पनि उपनाम दिनुस्। ल, जय होस् तपाईँहरूको।